प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्न थालेको छ। सत्ता सहयात्री दलहरूले निरन्तर सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदा सरकारको भविष्य समेत अन्यलमा परेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र अर्थमन्त्रीले माओवादी पार्टीलाई लक्षित गरेर बजेट निर्माण गरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। वर्तमान सरकारको कार्यशैली ठिक नभएको बताएका उनले यस्तै गरिरहे सरकारमा बस्नुको कुनै अर्थ नहुने बताउन थालेका छन्।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
त्यसो त 3.5 वर्ष अघि आफूले गरेको संसद विघटन सही भएको भन्दै एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको पनि पुष्पकमल दाहालले प्रतिवाद गर्न सकेका छैनन्। ओलीको यो अभिव्यक्तिको प्रतिकार गरे सरकार कुनै पनि बेला तलमाथि पर्न सक्ने अनुमान गरेका उनले ओलीको उक्त बोलीबारे केही भनिरहनु नपर्ने भन्दै तर्कने गरेका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरूले पनि गठबन्धनको समीक्षा गर्नुपर्ने समय आएको प्रतिक्रिया दिएपछि प्रधानमन्त्री दाहाल झस्किएका छन्।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
एमाले र स्वतन्त्र पार्टी सरकारप्रति असन्तुष्ट रहेको कुरा उनीहरूको अभिव्यक्तिले छर्लङ्ग पारेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त वैकल्पिक समीकरण बनाउने विषयमा छलफल गर्न बारम्बार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कहाँ धाउने गर्छन्। ठूला दलबाट अप्ठ्यारो पर्न सक्ने बुझेपछि प्रधानमन्त्रीले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गरेर थप बलियो हुन खोजेका छन्। त्यसका लागि माओवादीबाट पर्यटन मन्त्री बनेका हितबहादुर तामाङ र एमालेबाट भूमि सुधार मन्त्री बनेका बलराम अधिकारीलाई हटाएर साना दललाई भित्राउने तयारीमा प्रधानमन्त्री दाहाल देखिएका छन्।
अनि सरकार त टिकाउनु पर्यो नि। सरकार त विश्वास मत लिएको प्रधानमन्त्रीले टिकाउन पहल गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। कुनै पनि प्रधानमन्त्री यो प्रणालीमा आइसकेपछि सरकार टिकाउन लाग्छन्। आफूले प्राप्त गरेको बहुमतलाई अर्को कुनै पनि चाहिँ परिघटना नहुँदासम्म बहुमत गुमाउने गरी कसले भूमिका खेल्छ र? त्यसो भएर प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई निरन्तरता दिनको निम्ति, यो समीकरणलाई टिकाउनको निम्ति सरकारलाई समर्थन गरेका दलहरूलाई क्याबिनेटमा र राज्यका कतिपय चाहिँ सक्ने सम्भव भएका ठाउँहरूमा समावेश गरेर जाने कुरा स्वाभाविक छ।
एमाले आफूले पठाएका मन्त्री फिर्ता गर्न नमाने माओवादी केन्द्रबाट 1.5 वर्षदेखि मन्त्री बनेका नारायणकाजी श्रेष्ठ, रेखा शर्मा, शक्ति बस्नेतलाई समेत फिर्ता बोलाउने र त्यसको ठाउँमा माओवादीबाट पनि नयाँलाई अवसर दिने र साना दललाई पनि सरकारमा सामेल गर्ने तयारी पुष्पकमल दाहालको छ।